उहाँहरूलाई भोट दिएर र भोट दिइसकेपछि उहाँहरूले पनि यो देशलाई परिवर्तन गराउनुहुनेछ र हामी सबै सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूले यो देशलाई फेरि एकपटक एउटा संसारको एउटा एकपटक जोरदार ताली दिनुहोस्। त्यसै गरी यहाँ उपस्थित हुने हाम्रा सम्पूर्ण नेताहरूलाई भोट दिनुहोस्। यतिखेर म गायकभन्दा पनि म केही चिज बोल्न चाहन्छु, किनभने गीत गाएर मात्रै परिवर्तन नहुने रहेछ र नेता भएर मात्रै पनि देश परिवर्तन नहुने रहेछ। जनता
वामपन्थी आयो रातो सूर्यलाई लिएर आयो वामपन्थी हजुरको भोट रामबहादुर गुरुङलाई दिएर। हो कि होइन? सबैको ल है।
वामपन्थी आयो रातो झन्डालाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। अझै अझै उहाँ चाहिँ यहाँबाट ढोकाहरूको गाँस बनेर, सुकुम्बासीको बास बनेर, निराशहरूको आश बनेर, जनताको निम्ति खास बनेर आयो। ढोकाहरूको गाँस बनेर, सुकुम्बासीको बास बनेर, निराशहरूको आश बनेर, फुटेकाहरूलाई मिलाम भनेर, बेरोजगारीलाई इलाम भनेर, निकटको लागि निकास भनेर, विकटको लागि विकास भनेर आयो। फुटेकालाई मिलाम भनेर, बेरोजगारीलाई इलाम भनेर, निकटको लागि।
र आज 21औं शताब्दीमा यो करिब 30 वर्षसम्म पनि हामी यही भुमरीमा उभिएका छौँ, किनभने हाम्रो नेपालमा स्थिर सरकार छैन। मेरो साथीहरू फेसबुकमा इन्जिनियर छन्, मेरो साथीहरू नासाका वैज्ञानिक छन्, यो जसले यो ब्रह्माण्डको सूत्र बुझ्छन्। मेरा साथीहरूले अरबमा रगत र पसिना बगाउँछन्, तर तिनी मेरा साथीहरू यो देशको लागि उपयुक्त हुन सकिरहेका छैनन्। मलाई लाग्छ यो गठबन्धनले हामी सम्पूर्ण विदेशमा बस्ने नेपाली कर्मठ युवाहरूको पनि एउटा श्रम हामीले सिकेको कुरा यो देशमा चाहिँ लगाउन सकियोस्। र म चाहिँ यो आज स्टेजमा म नेपाल घुम्ने क्रममा थिएँ र डकुमेन्ट्री खिच्ने क्रममा आज संयोगवश यहाँ आएँ। र कलाकार भनेको कुनै पार्टीको हुँदैन, कुनै देशको मात्रै हुँदैन, संसारको हुने रहेछ। र जोरदार तालीले स्वागत गर्नुहोस् उहाँलाई। र यहाँ नेताहरू पनि हुनुहुन्छ, केपी शर्मा ओली आउनु भएको छैन, कमरेड प्रचण्ड आउनु भएको छैन। र सम्पूर्ण विदेशमा बस्ने हामी जस्ता कर्मठ युवालाई संसारभरि पुर्याउने काम गर्छ। त्यसै गरी केपी शर्मा ओलीले यो देशलाई, यो देश सङ्कटमा पर्दा एउटा राष्ट्रियताको लागि एउटा स्ट्यान्डमा बसेर यो नेपालको एउटा राष्ट्रिय नेताको रूपमा परिचय हुनुभयो। त्यस कारणले गर्दा म केपी ओलीको फ्यान भएर आज यो स्टेजमा आएको छु र उहाँको मात्रै फ्यान होइन।
लागि कास बनेर सुकुम्बासीको बास बनेर निराशका लागि आश बनेर जनताको निम्ति खास बनेर आयो।
म यस मञ्चमा आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति आमन्त्रण गर्दैछु तनहुँ क्षेत्र।
अब एउटा नयाँ मोडमा देश जाँदैछ, देशले नयाँ संकल्प लिँदैछ, नयाँ बाटो लिँदैछ। तनहुँले मात्रै पुरानै बाटो रोजेर उही गोरेटोमा अल्मलिरहनु हुँदैन। मलाई थाहा छ तपाईहरूले यस ठाउँबाट एउटै मान्छेलाई 27 वर्षदेखि छानेको छानै छानेको छानै, नङमा रङ मेटिन पाएको छैन, फेरि अर्कोपल्ट रङ रायो त्यहीँ हालु, फेरि उही मान्छे छान्यो। फरक के पर्यो? 27 वर्षदेखि तनहुँ जस्ताको तस्तै, न एउटा खाने, न यहाँको कुनै खानेको काम हुन्छ, न यहाँ कुनै नयाँ खालको योजना आउँछ।
अब देशले, मैले यहाँ तपाईहरुलाई फेरि यहाँबाट तपाईहरुले छानेका उम्मेद्वारलाई नराम्रो छ भन्न खोजेको होइन, उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ ह्यान्डसम हुनुहुन्छ, तर ह्यान्डसम भएर के गर्ने, काम चाहिँ गर्न सक्नुहुन्न, समस्या त्यो छ। पहिले मैले सुने कसले प्रधानमन्त्री हुने भनेर, अब यो चुनावपछि वामपन्थी सरकार बन्दैछ, अब कहाँबाट को प्रधानमन्त्री हुन्छ? वामपन्थी सरकार बन्दैछ, प्रधानमन्त्री कहाँबाट को हुन्छ भनेर फेरि के भन्नुभएको? अब यस देशमा वामपन्थी सरकार बन्दैछ। हामीले 5 खरब, 5 खरब भनेको 500 अरब रुपियाँ अमेरिकाबाट ल्याएका छौँ। यहाँ पारिपट्टि ट्रान्समिसन सेन्टर सब स्टेसन यहाँ पारी बन्दैछ, यो ट्रान्समिसन लाइनको हेटौँडाबाट त्यो
बीचमा आफ्नो प्रतिबद्धता राखेर बिदा हुनुभएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर उत्साह थप्नु भएको छ, अझ बढी जोस जाँगर थप्नु भएको छ। हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जोरदार तालीले एकपटक फेरि पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी प्रवेशका
पछाडि परेका समुदायलाई अगाडि बढाउने, पछाडि परेको क्षेत्रलाई, भूगोललाई अगाडि बढाउने, कोही पछाडि पर्न नपरोस्, सबै अगाडि बढ्ने त्यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। र हामीले संविधान जारी गऱ्यौँ। अब संविधानले भनेका संरचना यस चुनावबाट सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका निर्वाचनबाट 3 तहका सरकार बन्ने, त्यसमा स्थानीय तहको भइसक्यो। अब सङ्घीय संसद, सङ्घीय सरकार, प्रदेश संसद विधायिका र प्रदेश सरकार, यी कुराहरूको गठन यस निर्वाचनपछि हुनेवाला छ। निर्वाचनले संरचना त बनाउँछ, तर संरचनामा कस्ता मान्छे, कस्तो पार्टी पुग्ने, काम गर्न नसक्ने मान्छे मन्त्री हुन्छ, झन्डा हल्लाउने बाहेक केही पनि गर्दैन, अनि काम के भयो? बहुमत, उहाँहरूले बहुमत ल्याउनु भयो, 48मा बहुमत ल्याएको होइन काङ्ग्रेसले, काङ्ग्रेसले 48मा बहुमत ल्यायो, भयो के त? 38वटा उद्योग बेच्यो, बेरोजगार बनायो युवाहरूलाई, र अहिले युवाहरू विदेशमा छन्। औद्योगिकरण होइन, पुँजीको परिचालन होइन, उहाँहरूले उद्योग बेच्ने काम गर्नुभयो, उद्योग समाप्त पार्ने काम गर्नुभयो। आज बाँसबारी छाला जुत्ता कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना शब्द राम्रो हुँदैन काङ्ग्रेसले खायो भन्नु, तर सिमेन्ट पनि कारखाना बाँकी रहेन, कागज कारखाना बाँकी रहेन, जुत्ता कारखाना बाँकी रहेन, चुरोट कारखाना बाँकी रहेन, सबै बेच्दै खाँदै सिद्धि, केही छैन। देशका युवाहरू 40 लाखभन्दा बढी युवाहरू आज बेरोजगार भएर विदेशमा रोजगारीका अवसर खोज्दै यस्तो देशबाट, यस्तो जीवनमय देशबाट मरुभूमिका देशमा जीवन खोज्न हाम्रा भाइ बहिनी छोराछोरीहरू गइरहेका छन्। यस स्थितिलाई बदल्न परेन। अनि अघि म आउँदै गर्दाखेरि हेर्दै थिएँ, कोही उम्मेद्वार माला लाएर टिको लाएर हलो जोत्दै गरेको, कसैले बुढाबुढीका खुट्टा समातेर ढोक्दै गरेको अनेक फोटाहरू मैले देखाएको थिएँ। देशभरिका बुढाबुढीहरूलाई ढोग्ने तरिका म काङ्ग्रेसलाई सिकाउँछु, हामीले सिकाइराखेका छौँ। पहिले वृद्ध भत्ता पठाएर हामीले ढोग्ने तरिका सिकायौँ। अहिले 2-2 हजार बुढाबुढीलाई हामीले घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोग्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोग्ने तरिका सिकाउँछौँ। अनि बुढाबुढीलाई किन पैसा बाँड्या भनेर उहाँ कनिका छर्यो एमाले भन्ने, यता आएर चाहिँ फेरि बुढाबुढी भेटेपछि भोट झुक्क्याउनलाई खुट्टा समाउने। म भन्न चाहन्छु, हामी कुनै नाटक गर्दैनौँ, कुनै तमासा गर्दैनौँ, हामी देश बनाउँछौँ, बनाउने नीति छ हामीसँग, व्यवहार छ, सङ्कल्प छ, अठोट छ, कार्यक्रम छ र त्यो व्यवहारबाट हामीले देखाएका छौँ। हामी यस देशको स्वाभिमान, यसको स्वाधीनतालाई रक्षा गर्छौँ, स्वाभिमानलाई माथि उठाउँछौँ, विदेशीसँग झुक्दैनौँ।
उहाँहरूलाई छक्क लाग्छ विदेशीसँग नझुकेर पनि जीविका चल्छ भन्ने।
का रचयिता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आजका प्रमुख अतिथि कमरेड केपी ओलीज्यू।
म आफ्ना सारगर्भित मन्तव्य र केही प्रतिबद्धता मन्तव्य व्यक्त गरिदिनका निम्ति यसबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तनहुँका वाम गठबन्धनका
युगको सुरुवात भयो र कम्युनिस्टको नेतृत्व अन्तर्गत, कम्युनिस्टको शासन अन्तर्गत नेपालमा अब चाहिँ समाजवादी गणतन्त्रको स्थापना हुनेछ र समाजवादमा नै यी असमानताहरू, यी विभेदहरू, धनी र गरिबको बीचका विभेदहरू, खाडलहरूलाई चाहिँ त्यसले पुर्नेछ। यी सबै प्रकारका समस्याहरू जो विकराल समस्याहरू छन् नेपाली जनताका चाहिँ जो पीडाहरू छन् त्यसलाई चाहिँ समाजवादलाई मेटाउनु छ। त्यसकारणले समाजवादको युग सुरु भएको छ र यो आसन्न निर्वाचनमा तपाई हामीले एउटा असाधारण निर्णय गर्नुपर्नेछ। त्यो निर्णय भनेको तपाई हामीले समाजवादको पक्षमा हामी उभिने, समाजवादीहरूलाई, कम्युनिस्टहरूलाई भोट दिने वा चाहिँ समाजवादका विरोधीहरू, यही यथास्थितिवाद, पुँजीवाद, यिनै चाहिँ गर्भमै बच्चा मर्नुपर्ने चाहिँ जन्मिन नपाउँदै र हामीले चाहिँ रुनुपर्ने जो अवस्था हो चाहिँ यसको पक्षमा चाहिँ भोट हाल्ने, यो तपाई हामीले यस निर्वाचन माध्यमबाट यो ऐतिहासिक फैसला गर्नुपर्नेछ। त्यसकारणले यो निर्वाचन सामान्य निर्वाचन होइन, हिजोका निर्वाचन जस्ता यो असाधारण निर्वाचन हो। त्यसकारण हाम्रो अध्यक्षले तपाईहरूलाई यही सन्देश पठाउनु भएको छ।
हजुरको माया जिताउनुहोस् हामीलाई दिएर, न्यानो हजुरको माया।
छ। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तनहुँको कुना कुनामा चाहिँ खानेपानी पुर्याउने, बिजुली पुर्याउने, तनहुँको प्रत्येक बाटोकोमा चाहिँ 2-4 मेन लाइन चाहिँ 4 लाइनको हुन्छ भने प्रत्येक तनहुँको कुना कुनामा 2 लाइनको पिच गर्ने कुरामा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। कृषिमा आधुनिकीकरणको गरी उच्च गुणस्तरीय बिउ बिजन उत्पादन गरी तनहुँलाई एउटा आत्मनिर्भर गर्नको लागि आफ्नै ठाउँमा उत्पादन गरी सम्पूर्ण जीवन सञ्चालन गर्ने र यहाँको उत्पादन भएको वस्तु बाहिर एक्सपोर्ट गर्न सक्ने कुरामा म पनि यहाँहरू सबैलाई सहयोग गर्ने कुरा प्रतिबद्ध जाहेर गर्न चाहन्छु। सुकुम्बासी समस्या नेपालमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तनहुँमा सुकुम्बासीहरू अव्यवस्थित भएका घरलाई मैले यस निर्वाचनमा जित भएपछि र सबै सुकुम्बासीहरूलाई घर घरमा लाल पूर्जा पुर्याउने काममा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु।
घरेलु उद्योगलाई प्रोत्साहन दिएर यहाँका बेरोजगार युवाहरूलाई रोजगारीको लागि व्यवस्था मिलाइने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यस्तै गरी कृषि उद्योग केन्द्रको स्थापना, व्यास गुफा, छाप्ती बराई, थानीको थान देवघाटलाई धार्मिक पर्यटन केन्द्र र बन्देपुर, तनहुसुर, मिर्लुङकोट, छिम्केश्वरी डाँडा, मानुङ र भानुभक्त जन्मस्थललाई साहित्यिक पर्यटन केन्द्रको रूपमा विकास गर्नको लागि तपाईहरुको अगाडि प्रतिबद्धता जनाउन चाहन्छु। तपाईहरुको उत्साहलाई पुरा गर्नेछु, पुरा गर्न नसके जनताको कटघरामा उभिन पनि तयार छु र फेरि भोलिदेखि हाम्रो चुनावी कार्यक्रमहरू तपाईहरुको गाउँघरमै हुनेछ, तपाईहरुको माझमा हुनेछु। यसपटक तनहुँ जिल्लाको 6वटै सिट वाम गठबन्धनले जित्ने कुरामा कुनै शङ्का नगर्नको लागि आदरणीय जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु।
आफ्नो मन्तव्य राख्नका निम्ति ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्धिबहादुर गुरुङज्यूलाई म मञ्चमा आएर सम्पर्क गरिदिनु हुन मञ्चको दायाँपट्टि स्वयंसेवक साथीहरूलाई भेट्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।